दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश ऐडी। आज कैलारी गाउँपालिका वडा नम्बर 9 गदरियामा रहेको जनता माध्यमिक विद्यालयमा पुगेका छौँ हामी। विशेष गरेर एसईमा यो विद्यालयले 2080 सालको एसई परीक्षामा 71 जना विद्यार्थीले परीक्षा दिएकोमा 5 जना विद्यार्थी मात्र यो स्कुलबाट उत्तीर्ण भएका छन्। अर्थात् प्रतिशतमा भन्ने हो भने जम्मा 7% विद्यार्थी मात्र यो विद्यालयमा बाट उत्तीर्ण भएका छन्। यो विद्यालयबाट किन यति कमजोर नतिजा आयो? एकदमै पुरानो विद्यालय हो, अनुभवी शिक्षकहरू हुनुहुन्छ यहाँ चाहिँ, सबै स्थायी टिचरहरू, लाइसेन्स प्राप्त टिचरहरू, अनुभवी शिक्षकहरूले पढाउँदा पनि 7% मात्र विद्यार्थी पास हुन्छन्। एउटा हातको औँलामा गन्न सकिने विद्यार्थी मात्र पास हुन्छन् भने यो विद्यालयहरूको अस्तित्व के हो त? किन नतिजा कमजोर आइरहेको छ? यसको जवाब खोज्नको लागि आज हामी यो विद्यालयमा आएका छौँ। यो विद्यालयभित्रको वातावरण हेर्ने हो भने वरिपरि चिटिक्क परेको वातावरण छ, टक्क बिल्डिङहरू पनि पर्याप्त छन् जस्तो लाग्छ हामीलाई हेर्दाखेरि, किनभने एकदमै राम्रो बिल्डिङहरू सफा चिटिक्क नै छ भनौँ विद्यालयभित्रको प्राङ्गण। तर विद्यालयभित्रको यो वातावरण मात्र राम्रो भएर त भएन नि, यो वातावरणले त सबै कुरा दिँदैन। राम्रो हुनुपर्ने यहाँको नतिजा हो। कक्षा 10 मा बढीभन्दा बढी विद्यार्थी पास गर्नुपर्ने, तर विद्यार्थी पास हुन सकेका छैनन्। त्यसैले गर्दा अब हामी के छ, किन विद्यार्थी पास भएनन्, कस्तो छ पढाइ? हाम्रो अब यो जनता माध्यमिक विद्यालयको हामी कक्षा 10 मा प्रवेश गर्दैछौँ। कक्षा 10 का विद्यार्थीहरूको अहिलेको अवस्था के छ, कसरी पठन पाठन भइरहेको छ, यो विद्यालयमा के समस्या छ, किन विद्यार्थीहरू पास हुन सक्दैनन्, किन विद्यार्थीहरू फेल हुन्छन् भन्ने विषयमा हामी शिक्षकको प्रतिक्रिया बुझ्नको लागि कक्षा 10 मा प्रवेश गर्दैछौँ। र अब हामी पहिला अहिले यहाँ सामाजिक विषय पढाइ भइरहेको छ कक्षा 10 मा चाहिँ, पहिला सरसँग हामी कुराकानी गर्नेछौँ। सर, हजुरको परिचय?
मेरो नाम डिलिला मिश्र हो। म यस जनता माविको शिक्षक हुँ।
सर, हाम्रो अहिले तपाईँ सामाजिक विषय पढाउँदै हुनुहुन्छ होइन, अघिल्लो वर्ष तपाईँको विषयमा कतिजना विद्यार्थी पास भए?
मेरो विषयमा त तपाईँको 60% भन्दा बढी नै पास हुन्छन्।
सामाजिक विषयमा 60% भन्दा बढी पास भए। अनि समग्रमा चाहिँ हाम्रो विद्यालयको नतिजा भने जम्मा 7% मात्र छ। यो 7% नतिजा किन यति कम आयो, यसको कारण के हो? तपाईँलाई अब 10 क्लासमा पढाउने सम्पूर्ण शिक्षकको तर्फबाट चाहिँ मैले तपाईँलाई प्रतिनिधि रूपमा चाहिँ तपाईँलाई प्रश्न गर्दैछु, 7% नतिजा किन आयो, यति कम नतिजा किन आयो, यसलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
प्रश्न राम्रो गर्नुभएको छ। अहिले अब नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने अत्यन्तै कम रिजल्ट आएको छ, तर यसो भनेर चाहिँ आफू पन्सिन मिल्दैन। र जनता मावि गदरियाको कुरा गर्दाखेरि तपाईँको साँच्चै नै अहिले एकदमै 7% मात्रै रिजल्ट हाम्रो स्कुलको आएको छ। अब यहाँ विभिन्न कुरा हुन्छ सर, कुनै पनि कुरा गर्नलाई 5वटा चिजहरू हुन्छ। त्यसमा विद्यालय व्यवस्थापन समिति भयो, अभिभावक भयो, शिक्षक भयो, त्यसपछि विद्यार्थी भए र यहाँको वातावरण पनि हो। यो सबै मिल्यो भने रिजल्ट राम्रो आउँछ। तर यो काहीँ न काहीँनिर चाहिँ यो वातावरण नमिलेको जस्तो भएर चाहिँ रिजल्ट कम आएको जस्तो लाग्छ।
ठिक छ सर, मैले रोकेँ हजुरलाई। तपाईँले वातावरण मिल्यो भने भन्नुभयो होइन, जस्तो तपाईँहरू पढाउन लागेको अब तपाईँहरूको रिटायर हुने बेला पनि लगभग लगभग नजिकै छ, केही वर्ष बाँकी, तर बाँकी छ। तपाईँको अरू हाम्रो यहाँको हेड सरको लगायत सम्पूर्ण टिचरहरू चाहिँ एकदमै परिपक्व, अनुभवी, तपाईँहरू दक्ष हुनुहुन्छ, तर अझै पनि त्यो मिलिसकेको छैन भने यो मिल्ने चाहिँ कहिले हो? ठ्याक्कै कुरा मिल्ने चाहिँ कहिले? अभिभावकको, विद्यार्थीको अनि हाम्रो शिक्षकहरूको यो वातावरण मिल्ने चाहिँ कहिले हो त? यो वातावरण कहिलेसम्म मिल्छ? कि यो जुनीमा, यो भनौँ न, यो शताब्दीमा चाहिँ वातावरणै नमिल्ने हो कि कारण के हो, खासमा कहिले मिल्ने हो?
अब यो भनेको सबैभन्दा जिम्मेवारी विद्यालय व्यवस्थापन समिति हो, अनि गाउँपालिका र वडा पनि हो यसको जिम्मेवारी र पुरा हो। अब हामी त के छ भने हामीले आफ्नो विषय पढाउने हो, व्यवस्था रहन्छ होइन। हामीले पनि धेरै सुधार गर्न मैले पनि प्रयास नगरेको होइन, यहाँ विद्यालयलाई पनि थाहा छ, मैले धेरै कुराहरू गर्छु, यहाँ प्रयास गर्छु। तर अब एकजनाले मात्रै तपाईँको हत्केलाले चाहिँ सूर्य छेल्न सकिँदो रहेनछ होइन। र मैले आफ्नो विषयको कुरा गर्दाखेरि मेरो विषयमा विद्यार्थीहरू पासै भएका छन्। अब अरू सबैको त म पनि भन्न सक्दैन, तर पास हुनुपर्ने हो विद्यार्थीहरू, कमजोरी चाहिँ भएको छ।
ठिक छ, तपाईँको विषयमा 60% विद्यार्थीहरू पास भएको भएर मैले तपाईँलाई धेरै प्रश्न गरेन। अब त्यो बाँकी प्रश्नहरू हामी अङ्ग्रेजी, गणित, विज्ञान जुन विषयमा बढी फेल भएको छन् उहाँ सरलाई चाहिँ हामी त्यो प्रश्नहरू गर्नेछौँ। अबको वर्षको लागि के भइरहेछ तयारी तपाईँहरूको चाहिँ? पहिलाको नतिजालाई 7% नतिजालाई चाहिँ समीक्षा गरेर अलिकति जिम्मेवार भएर अझै लाग्नु भएको छ कि के छ अवस्था?
अब हामी शिक्षकहरू त लागेका छौँ, अरू प्रश्न विद्यालय व्यवस्थापन समिति र प्रहरीलाई सोध्दै राम्रो हुन्छ।
हुन्छ, तपाईँलाई चाहिँ हजुरलाई धन्यवाद छ। र हजुरको एसई 2080 मा विज्ञान विषयमा चाहिँ कति विद्यार्थीहरू पास भएका थिए?
यस जनता माविबाट 71 जना विद्यार्थी सामेल हुन्, जसमध्ये विज्ञानबाट चाहिँ 9 जना विद्यार्थीहरू उत्तीर्ण भएको थिए।
विज्ञानबाट 9 जना मात्र उत्तीर्ण भएर रहेछन् होइन सर? यसलाई अनि हजुरले म्याथ पनि पढाउनुहुन्छ कि विज्ञान मात्र?
हुन त मेरो नियुक्ति विज्ञानको हो, यद्यपि सर नभएको कारणले गर्दा मैले म्याथ पनि पढाइरहेको छु।
म्याथमा कतिजना पास भए?
म्याथमा हजुरको 7 जना विद्यार्थी पास भएको छ।
7जना म्याथमा र 9जना साइन्समा पास भएको छन्। यो विद्यार्थी सङ्ख्या एकदमै थोरै मात्र 2 डिजिटमा पनि पुगेन होइन सर? यो कसरी, के कारणले, समस्या के रहेछ सर? खासमा विद्यार्थी अनुत्तीर्ण हुनुको कारण के रहेछ?
समस्या भन्दाखेरि सर, एक त विद्यार्थीको कन्टिन्युटी पनि कम छ, विद्यालयमा आउने दर कम छ, त्यही माथि अभिभावकहरूले पनि बेला बेला बोलाउँदै गर्दाखेरि पनि विद्यालय नआइदिने र विद्यालय प्रशासनबाट विद्यार्थी केन्द्रित हजुरको एक्स्ट्रा क्लासदेखि त्यसको पनि व्यवस्था नभइदिने, त्यो कारणले गर्दाखेरि अलिकता कम भएको कि भन्ने लागिरहेको छ सर।
अभिभावकको कमजोरी एकातिर छ, भनौँ न व्यवस्थापन समिति अथवा प्रशासनको कमजोरी अर्कोतिर छ। यसमा तपाईँ चाहिँ एउटा शिक्षक भएको हिसाबले मेन तपाईँ पाइलट भनेको तपाईँ हो, प्राविधिक इन्जिनियरहरू जोसुकै भयो भने पाइलट तपाईँ हो, तपाईँको हातमा भनौँ न यो क्लासको चाहिँ गाडी चलिरहेको छ। तपाईँ यसमा चाहिँ अलिकति असफल हुनुमा आफ्नो कमजोरी कति देख्नुहुन्छ?
आफ्नो पनि होला सर, केही कमजोरी आफ्नो पनि हुनसक्छ त्यसमा चाहिँ नहुने।
जस्तो एउटा प्रश्न मैले हजुरलाई सोधेँ सर, यो साइन्स पढाइराख्नु भएको छ तपाईँ, एउटा नेपालको शिक्षा ऐनले अथवा कानुन कार्यविधिहरूले क्लासमा पस्दाखेरि चाहिँ एउटा क्लास के अरे लेसन, क्लास लेसन हुन्छ कि के भन्छ त्यसलाई हाम्रो, त्यो चाहिँ बनाउनु पर्ने हो, पाठ योजना चाहिँ बनाउनु पर्ने हुन्छ, त्यो बोकेर चाहिँ जानुपर्ने हुन्छ भन्ने हुन्छ होइन?
पाठ
के छ हजुरहरूसँग त्यो छ कि छैन?
लेसन प्लान उसरी त हामीले बनाइरहेको छौँ सर, यद्यपि पूर्ण रूपमा कारण चाहिँ यो विद्यालयमा भएको छैन।
यो विद्यालयमा भन्दा पनि हजुरले चाहिँ गर्नुभएको छ कि छैन?
मैले त्यसरी गरेको छैन सर, नगरेकोलाई गरे भन्नु मिलेन, तर त्यो अनुसारले तयारी भएर चाहिँ आइन्छ, तयारी भएर पढाइन्छ, तर पूर्ण रूपमा लेसन प्लान चाहिँ बनाएर क्लासभित्र प्रवेश गरिएको छैन सर।
भनेपछि हामी कता कता यी यस्तै कुराहरूमा चुकिरहेको छौँ कि सर, कतै हामीले आफूले चाहिँ शिक्षकले जति विद्यार्थीले मेहनत गर्छ त्यो त्यति नै हामीले पनि, हुन त हामीलाई नलेज त नभएको कुरा होइन, तैपनि एउटा विद्यार्थीलाई अब किताबमा भएको कुरा सिकाउनु त जसले पनि सक्छ नि त सर, तर त्यसलाई के हो भने कसरी चाहिँ त्यसलाई रचनात्मक फरक तरिकाले चाहिँ विद्यार्थीको मनमै बस्ने गरेर, दिमागमै बस्ने गरेर विद्यार्थीले चाहिँ नभुल्ने गरेर पढाउनलाई त हामीले आफ्नो तयारी गरेर अलिक फरक तरिकाले प्रस्तुत हुनुपर्ने होला।
एकदम
त्यसमा चाहिँ तपाईँहरू अलिकति शिक्षकहरू साँच्चीकै मेहनत गर्नमा चुकेको हो कि?
मेहनत गर्नमै चुकेको त होइन सर, मेहनत त गर्दै पढाएको हो। हजुरको अब यो एसईको रिजल्टभन्दा पनि तल्लो अवस्थाबाट के थियो रिजल्ट त्यो खोजनीति गर्दै आएको भए अहिले 10 क्लास हाम्रो हेर्ने
त्यो विषयको कुरा म एकछिनपछि जोड्छु, तर तपाईँले अहिले मेहनत गर्दै भन्नुभयो, तर अघिल्लो वर्षको नतिजा हेर्दाखेरि त तपाईँले मेहनत नगरेकै देखियो नि,
अब हामी त मेनली भनेको तल अघिल्लो वर्षको तुलनामा रिजल्ट त यद्यपि कमै नै छ सर, पोहोर सालको भन्दा त कमै नै छ। त्यो मेहनत नगरे होइन सर, मेहनत त गर्दो फुल मेहनत गरिएको छ।
तर नतिजा देखिएन।
हामीले हेर्ने भनेको अब हजुरको यो 8 क्लासबाट आएको प्रोडक्सन कति थियो सर, त्यहाँबाट 8 क्लासको रिजल्ट कस्तो थियो त खासमा? मैले जुन यो ब्याच पढाएँ 10 क्लासमा, त्योबाट 8 क्लासबाट पास भएको विद्यार्थीको सङ्ख्या भनेको एकजनाको ब्याच हो सर। अब त्यो ब्याचलाई 9, 10 मा पढाउँदै गर्दा हामीलाई कति गाह्रो कति अप्ठ्यारो अनुभव भयो होला सर त्यसमा। त्यो भए हुनाले सुधार्न बेस सुधार्ने हो भने तल्लो स्टेपबाटै सुधार्दै आयो भने अलिकति माथिल्लो तहमा पनि पढाउन सहज हुन्थ्यो। अब बेसिक कुरा तल्लो स्तरमा जुन सिक्नुपर्ने कुरा हो त्यो अलिक कम मात्रामा विद्यार्थीले पाउँदै गर्दाखेरि माथिल्लो अवस्थामा चाहिँ गाह्रो भइरहेछ सर पढाउन।
ठ्याक्कै यही जवाफ मैले अरू पनि मावि पढाउने सरहरूबाट पाएँ। तपाईँहरू यो विद्यालयकै एउटा अङ्ग हो कि तपाईँहरू यो विद्यालयकै सदस्य हो, तपाईँहरूले भन्न सक्नु पऱ्यो नि। हामीलाई माविमा पढाउँदाखेरि चाहिँ जस्तो पाए त्यस्तो विद्यार्थीलाई ल्याउँदाखेरि गाह्रो हुन्छ, 8 क्लासमा विद्यार्थी फिल्टर गरौँ अथवा 7मा फिल्टर गरौँ, त्यो भन्दाखेरि तपाईँले एउटा विद्यालयमा त्यो समन्वय गरेर चाहिँ त्यस्तो खालको वातावरण गर्न सकिँदैन
त्यो समन्वय गरेको हो सर, त्यो बाँकी कुरा त प्रशासनलाई पनि थाहा होला सर। हामीले त भन्ने कुरा भनेकै हो, अलिकति फिल्टर गरेर अलिकति परिमार्जन गरेर नयाँ ढङ्गले जानुपर्छ सर। भोलिको दिनमा रिजल्ट ओरिएन्टेड ल्याउनको निम्ति पनि जे छ रिजल्ट अलिकति के हुन्छ त्यसलाई परिमार्जन गरेर राम्रोसँग जानुपर्छ भनेकै हो। अब त्यो बाँकी कुरा विद्यालय प्रशासनलाई थाहा होला।
भनेको विद्यालय प्रशासनले चाहिँ त्यो कुरामा मानेन।
विद्यालय प्रशासनले जुन एक्सन लिनुपर्ने हो, जुन गति लिनुपर्ने हो त्यो देखिएन सर।
विद्यालय यो नतिजा कमजोर आउनुमा विद्यालय प्रशासनको पनि कतै न कतै त्रुटि छ।
विद्यालय हजुर विद्यालय प्रशासन, शिक्षक, अभिभावक कुनै न कुनै ठाउँमा जोडिएकै हुन्छ सर यी कुराहरू तिनवटा कुरा मध्येमा
भनेपछि प्रशासनले जुन रूपमा चाहिँ यहाँ काम गर्नुपर्ने त्यो गर्न सक्नु भएन।
त्यति देखिँदैन सर, त्यस्तो देखिँदैन, भएन जस्तै लाग्छ मलाई चाहिँ।
ठिक छ, तपाईँले यति भनेपछि बाँकी कुरा हामी प्रशासनतिर केन्द्रित हुनेछौँ र हजुरलाई चाहिँ अहिलेको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
हुन्छ, अब प्रशासनतिर चाहिँ केही कुराहरू प्रश्नहरू उठेका छन्। अब यी प्रश्नहरू लगेर हामी विद्यालय प्रशासन यहाँका प्रधानाध्यापकसँग प्रश्नहरू गर्नेछौँ। र अब हामी यस विद्यालयका प्रधानाध्यापक सीताराम चौधरीसँग कुराकानी गर्दैछौँ। हामीले शिक्षकहरूसँगको कुराकानीको क्रममा पनि प्रशासनबाट अलिकति शैक्षिक सुधारको लागि त्यति धेरै राम्रो काम हुन सकेन, धेरै कुराहरूमा चाहिँ प्रशासनबाट चाहिँ अलिकति कमजोरी भएको छ भन्ने कुराहरू आएको छ।
विद्यार्थीहरूबाट पनि त्यो कुरा नै आएको छ, प्रशासनबाट चाहिँ अलिकति उहाँको भूमिकामा चाहिँ उहाँ अलिकति खरो रूपमा उत्रिन सक्नु भएन, त्यो कारणले गर्दा विद्यालयको नतिजा कमजोर आयो भन्ने कुराहरू पनि उठेको छ। र साथसाथै अनि अब विद्यालयको नतिजा त छँदैछ, गत वर्ष चाहिँ हाम्रो 71 जनाले परीक्षा दिएकोमा 5 जना मात्र पास भएका छन्, पर्सेन्टको हिसाबले 7% मात्र पास भएका छन्। यो किन यस्तो भयो सर? विद्यार्थीको नतिजा, यो एसईको नतिजा यति कमजोर किन आयो?
सर्वप्रथम सरहरूलाई धन्यवाद। यस विद्यालयमा आएर हाम्रो विद्यालयको जो शैक्षिक गुणस्तरको कुरा छ यसप्रति चासो राखेर यहाँहरूले सार्वजनिक गर्नका लागि यहाँसम्म आइदिनु भयो, यसको लागि यहाँहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो विद्यालयको नतिजा एकदमै खस्केको अवस्था छ र म पदमा बसिरहँदाखेरि त्यसको नैतिक जिम्मेवारी मैले लिनैपर्छ। त्यो मेरो कार्यकालमा यति धेरै यो पहिलोचोटि यति न्यून नतिजा आएको पहिलोचोटि रहेको छ र यसमा विविध पक्षहरू रहेका छन्। यसमा प्रशासनिक रूपमा मैले गर्न नसकेका धेरै कार्यहरू पनि यसभित्र परेका छन्, जसमध्येको शिक्षक व्यवस्थापन हाम्रो सबैभन्दा ठुलो समस्याको रूपमा रहेको थियो। विगत 1.5 वर्षदेखि खाली रहेका 5 जना शिक्षकको पद पूर्ति गर्नका लागि हामीलाई 1.5 वर्षसम्म कुर्नुपर्ने स्थिति आयो। यसमा विभिन्न राजनीतिक किचलोदेखि लिएर आन्तरिक कुराहरू पनि रहेका छन्, जसका कारणले समयमै विद्यार्थीलाई हामीले शिक्षक दिन सकेनौँ। एउटा त्यो रहेको महत्त्वपूर्ण पक्ष रहेको छ भने अर्को कुरा मेरै विषयमा पनि, म पनि कक्षा 10 मा पढाउँछु, मेरै विषयमा पनि विद्यार्थी धेरै कम विद्यार्थी पास भएका छन्। यसका अब म आफै पनि समय व्यवस्थापन गर्न नसकेर पनि मैले यो भएको भनेर म आफ्नो कमजोरी महसुस गरेको छु र यो शैक्षिक सत्रमा म त्यो पक्षलाई जहाँ सकेसम्म आफूले नगई नहुने ठाउँ बाहेक म कक्षा नछोड्ने एउटा दृढ निश्चय गरेको छु। त्यो हिसाबले जान खोजेको छु र विगतको कुरालाई भएको गल्ती कमजोरीलाई केलाएर आगामी दिनमा त्यसलाई सुधार गर्नुपर्छ भन्ने आश लिएको छु। त्यसरी
यो तपाईँले जुन गल्ती स्वीकार्नुभयो नि सर, तपाईँले गल्ती स्वीकार्दै गर्दा तपाईँ जस्तोको विज्ञ मान्छेले पहिला नै मैले यो गल्ती गर्नु हुँदैन भनौँ न, यस्तो खालको कमजोरी गर्नु हुँदैन भन्ने त्यो अनुमान लगाएर त्यो थाहा पाएर नगर्नुपर्ने, किनभने तपाईँले केही पदीय हिसाबले तपाईँले केही कमजोरी गर्नुभयो, त्यो स्वीकार्नु पनि भयो, त्यही कमजोरीको कारणले गर्दा 71 जना विद्यार्थी अहिले 10 क्लासमा 71 मध्ये 5 जना मात्र पास भए, बाँकी विद्यार्थी 10 क्लासमा फेल भयो नि। तपाईँको कारण, तपाईँको शिक्षकहरूको कमजोरीको कारण, विद्यालय व्यवस्थापन समितिको कारणले गर्दा यहाँ विद्यार्थीहरूको एक वर्ष उनीहरू पछाडि धकेले नि। यसमा तपाईँहरू जस्तो विज्ञ मान्छेहरूले, यो समाजको चाहिँ एउटा ऐनाको रूपमा रहनुभएका शिक्षकहरूले चाहिँ यस्ता गल्तीहरू गर्दा चाहिँ त धेरै ठुलो दुर्घटना हुने रहेछ नि सर।
हामी हो एकदमै जायज कुरा भन्नुभयो सरले, विद्यार्थीप्रति धोका भएको छ। हामीले यसरी गर्न हुँदैन थियो, तर प्रशासनिक रूपमा काम गर्दै जाँदाखेरि हाम्रो पटक पटकको प्रयास, हाम्रो स्टाफहरूबाट भएको प्रयास, हाम्रो स्टाफलाई थाहा होला हामी कसरी विवेश गठन गर्ने क्रममा कतिसम्म पेलानमा परेका छौँ, त्यसै गरी शिक्षक व्यवस्थापनमा कसरी भएको छ भन्ने यहाँ धेरै कुराहरू रहेको छ। हामीले चाहेर पनि आफ्नो बसमा नभएको हुनाले हामीले
एउटा कुरा मैले रोकेँ सर हजुरलाई, तपाईँले व्यवस्थापन समितिमा अलिकति समस्या भन्नुभयो, त्यसै गरी अरू पेलानमा पऱ्यो, तपाईँले अलिकति मैले तपाईँको कुरा सुन्दाखेरि चाहिँ विद्यालयभित्रको चाहिँ अलि माहौल राम्रो छैन जस्तो लाग्यो। यदि तपाईँको विद्यालयभित्रको माहौल राम्रो छैन, तपाईँलाई काम गर्न गाह्रो भइरहेछ भने तपाईँले के त यो ठाउँ छोडेर चाहिँ मार्ग प्रशस्त गरेर चाहिँ अरूलाई दिनुपर्ने होइन, के त तपाईँले मिलाएर त्यो क्षमता राख्नुपर्छ कि त्यो मिलाएर चाहिँ विद्यालयलाई राम्रो बनाउनुपर्छ होइन। तर यसरी चाहिँ विद्यालयलाई चाहिँ एउटा अनिर्णयको बन्दी बनाएर अथवा चाहिँ यो चलाउन नसकिने अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ अलिकति सोच्नुपर्छ। किनभने यो ठाउँ भनेको कस्तो हो भने हाम्रो बरु वडा कार्यालयको यदि वडा अध्यक्ष हो, मेयर हो भने यसपालि नबनेको बाटो अर्को साल बन्छ, त्यति धेरै समस्या हुँदैन। तर यहाँ त विद्यार्थीको भविष्यसँग जोडेको छ, एक वर्ष पछाडि परेको विद्यार्थीलाई त धेरै ठुलो क्षति हुन्छ नि सर।
हो एकदमै एकदमै गहन कुरा गर्नु सरले, क्षति हुन्छ नै। यसमा वास्तवमा सरले भन्नुभयो जस्तै मैले नचाहेर यो नगरेको होइन, मैले गर्न खोजेको हो, तर कता कता मैले मिलाउन सकेन होइन। योभन्दा पहिले मैले प्रशासनिक रूपमा यसरी प्रत्यक्ष रूपमा बसेर काम गरेको थिएन। त्यसपछि अहिले प्रशासन सम्हालिरहँदाखेरि एउटा विषय शिक्षकको नाताले जति स्वस्फूर्त रूपमा पढाउन सकिने हुन्छ त्यस्तो प्रशासनमा बसेर काम गर्दा जोसुकैलाई पनि यो चाहिँ सबै चाँजोपाँजो मिलाउन कठिन नै हुने रहेछ। यो पनि मैले महसुस गरेको छु र हामीबाट कमजोरी भएको छ र आगामी दिनमा यस्ता कमजोरीलाई हामीले पाठको रूपमा लिएर हामी अगाडि बढ्नेछौँ।
ठिक छ, तपाईँले यो वर्ष गल्ती भयो, र तपाईँ आफैमा पनि एउटा परिपक्व जस्तो धेरै तपाईँको पनि लगभग लगभग शिक्षक पेसामा धेरै नै कार्यरत हुनुहुन्छ, त्यो मलाई विश्वास छ। तर अहिलेसम्म पनि हामी गल्ती गरिरहने फेरि त्यसलाई स्वीकार्छौँ भन्ने, अनि गल्ती गरिरहने स्वीकार्छौँ भन्ने यदि तपाईँको मात्र समस्या होइन, देशभरिका शिक्षकहरूको समस्या यही नै हो। र अनि त्यसलाई मैले त्यो कुरालाई त्यहीँनिर बिट मारेँ। अर्को कुरा मैले तपाईँसँग के जोडेँ भने तपाईँ पनि 10 क्लासमा पढाउनुहुन्छ।
पढाउँछु।
मैले 10 क्लासमा पढाउने साइन्स सर र हाम्रो सामाजिक सरसँग बुझ्दा के भयो भने उहाँले के भन्नुभयो भने तल्लो क्लासबाट चाहिँ आउँदाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ अलिकति ट्यालेन्ट नभइकन उहाँहरूलाई राम्रोसँग सिकाइ क्षमता वृद्धि नभइकन चाहिँ त्यसै आउनुहुन्छ, पास त्यसै भइहाल्छन्, विद्यार्थी फेल हुँदैनन् र 10मा आइसकेपछि गाह्रो पर्छ भनेर भन्नुभएको छ। तपाईँ आफै प्रधानाध्यापक पनि हुनुहुन्छ, त्यो कुरा तपाईँले पनि सायद महसुस गर्नुभएको छ होला। तपाईँहरू यो विद्यार्थीहरूलाई चाहिँ सानो क्लासमा चाहिँ अलिकति फेल भएका विद्यार्थीहरूलाई त्यहीँ रोक्ने, अलिकति चाहिँ धेरै कमजोर विद्यार्थीलाई माथि चाहिँ क्लासमा रोक्ने काम चाहिँ किन गर्नु हुँदैन? किन चाहिँ सबै विद्यार्थीलाई चाहिँ माथि पठाउनुहुन्छ?
हामीले गरेका छौँ सर। विद्यार्थी अहिले पनि क्लासमा गएर सोध्न सक्नुहुन्छ, 6 क्लासदेखि माथिको प्रत्येक कक्षामा रोकिएका विद्यार्थी छन्।
तपाईँले त्यसो भनिराख्नु भएको छ, फेरि सरहरूले चाहिँ तलबाट चाहिँ सबैले विद्यार्थीलाई पठायो भनिराख्नु भएको छ, यो कसो हो? प्रधानाध्यापकको एउटा कुरा, शिक्षकहरूको अर्को कुरा, यो त अलिकति तपाईँहरू बिच नै कुरा मिलेन नि सर।
नै विगतमा सबै पठाइएको अवस्था हो सर। विगतको आधार
तपाईँले कहिलेदेखि सुरु गर्नुभयो यो काम?
यो काम मैले 78 सालदेखि सुरु भएको हो। 78 सालमा हामीले विगत 79 सालको नतिजासम्म हामीले रोकेका थिएनौँ। 80 सालको नतिजामा हामीले रोकेका छौँ सर। अहिले चाहिँ हामीले यसरी हुँदैन भनेर हामीले अति कमजोर विद्यार्थीलाई रोक्नुपर्छ भनेर धेरै विद्यार्थीलाई हामीले ग्रेड वृद्धि परीक्षा सञ्चालन गरेर पनि सुधार भएका विद्यार्थीलाई अगाडि उकास्यौँ र सुधार हुन नसकेका विद्यार्थीलाई अहिले पनि हामीले रिपिटेसनमा हामीले क्लासमा राखिराखेका छौँ सर।
दर्शक पनि हेर्नुहोस्, जस्तो नेपालमा चाहिँ पछिल्लो समय शिक्षकहरूमाथि एउटा आरोप लागिरहेछ, शिक्षकहरू चाहिँ झुट बोल्नुहुन्छ, आफू चाहिँ काम गर्न नसक्ने, पढाउन नसक्ने, मन लाएर नपढाउने, राजनीतिमा बढी होमिने, अरू क्रियाकलापहरूमा बढी लाग्ने र दोष जति अभिभावकतिर, विद्यार्थीतिर पन्छा लगाएर चाहिँ आफू पन्छिन खोज्नुहुन्छ भन्नुहुन्छ। यहीँनिर कति फरक देखियो भने हामीलाई योभन्दा तपाईँले पहिला भिडियोमा पनि सुन्नुभयो, सरहरूले भन्नुभयो सबै विद्यार्थीलाई अगाडि पठाएर यो समस्या आएको, उहाँले भन्नुहुन्छ हामी रोकिरहेछौँ भनेर भन्नुहुन्छ। अलिकति फरक त यहाँनिर पनि देखियो नि। यो कसो हो भने आफूलाई प्रश्न सोधेको बेला त्यो प्रश्नबाट भाग्न पाएपछि भयो, यो जिम्मेवारी पनि अलिकति देखिएन सरहरूमा। किनभने यो विद्यालयमा पढाइसकेपछि कुनै पनि ठाउँमा तपाईँले यो विद्यालयमा पढाएर चाहिँ त्यहाँबाट जीवनयापन गर्दै हुनुहुन्छ, गुजारा चलाउँदै हुनुहुन्छ भने त्योप्रति वफादार हुनुपर्छ, त्योप्रति चाहिँ अलिकति लगनशील हुनुपर्छ, त्यो देखिएन, होइन सर?
हजुर, एकदमै जायज कुरा भन्नुभयो सरले।
अब हजुर
हामीले आफ्नो पेसाप्रति वफादार हुनुपर्छ। यो हामीलाई नेपाल सरकारको ढुकुटीबाट हामीले जागिर खाएर हामीले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नु हुँदैन र यसमा प्रशासनिक रूपमा काम गरिरहँदाखेरि मैले चाहिँ यसमा एकदमै सबै साथीहरूलाई टिममा मिलाएर अगाडि ल्याउन नसकिरहेको अवस्था पनि मेरो कमजोरी भएको मैले महसुस गरेको छु। र विगतमा उठेका घटनाहरू सरहरूले जो गुनासो गर्नुभएको त्यो शिक्षक व्यवस्थापन सम्बन्धी मुख्य रहेको हुनाले समयमा शिक्षक व्यवस्थापन गर्न म एक्लै सक्दैन। यसमा पनि बडी छ, कमिटी छ, तिनीहरूको कमिटीको निर्णय अनुसार, तिनीहरूको डिसिजन अनुसार, सम्बन्धित निकायको स्वीकृति अनुमति अनुसार हामीले शिक्षक व्यवस्थापन गर्ने प्रक्रिया, निश्चित प्रक्रिया पुरा गरेर मात्रै हामीले गर्न सक्छौँ। बोर्डिङ स्कुलको जस्तो हामीले भनेको बेलामा तुरुन्त रातारात हामीले शिक्षक भर्ती गर्न सक्दैनौँ। यो सार्वजनिक संस्था हो। तसर्थ यहाँ यसमा शिक्षक व्यवस्थापनमा धेरै नै लामो समय लागेर सरहरूबाट धेरै ठुलो गुनासो पनि आयो र त्यसको नतिजा अहिले देखिएको पनि छ। हाम्रो नतिजा एसईईमा जो नतिजा आयो त्यसको प्रतिफल एउटा प्रत्यक्ष उदाहरण हामी यसलाई पनि लिन सक्छौँ।
ठिक छ सर। अब यो गएको नतिजा गइसक्यो, त्यसलाई हामीले छलफल चलेर त्यसबाट भनेको केही कुराहरू सिकेर चाहिँ त्यसलाई लागू गरेर चाहिँ अर्को सालको लागि तयारी गर्ने हो हामीले। अब विद्यालयमा चाहिँ शिक्षकहरूको उपस्थितिको कुराहरू, शिक्षकहरूको लगनशीलताका कुराहरू, अनुशासनका कुराहरू तपाईँले के कस्तो पाउनु भएको छ? कतिको चाहिँ शिक्षकहरूको नियमितता हुन्छ?
नियमितता छ सर। अब भइपरि आउने कामहरू बाहेक अन्य अवस्थामा सरहरू आउनुहुन्छ, पढाउनुहुन्छ। उहाँहरू म नभएको बेला पनि सरहरूले क्लास सञ्चालन गर्नुहुन्छ, त्यस्तो अवस्था छ।
तपाईँको यो विद्यालयमा पढाउने शिक्षकहरूमध्ये कतिपय शिक्षकहरूका छोराछोरी बोर्डिङतिर छन् भन्ने हामीलाई जानकारी प्राप्त छ, के छ त्यो अवस्था?
यसपालि हाम्रो बसाइको हिसाबले एकजना स्थानीय भाषा शिक्षक पढाउने म्याडमको बच्चा चाहिँ धनगढीतिर लानु भएको छ, उहाँको परिवार उतैतिर, अब उहाँ पनि आफै उतैबाट अपडाउन गर्ने भएको हुनाले उतातिर लानु भएको छ। अन्य अब जस्तै हाम्रो अन्य साथीहरूको विद्यालय जाने उमेरका धेरै साथीहरूको बच्चा त यहीँ पढिराख्नु भएको छ, हाम्रै विद्यालयमा पढिराख्नु भएको छ।
ठिक छ, त्यसो हो भने त्यो कुरा हजुरलाई चाहिँ एकदमै राम्रो पनि भयो। र अनि अब कसरी जाँदै हुनुहुन्छ यो वर्ष? अघिल्लो वर्ष त 7-5 जना मात्र पास गर्नुभयो, अब चाहिँ के छ तयारी?
अबको तयारीमा जस्तै म आफ्नै विषयको कुरा गर्दाखेरि म हिजो मात्रै एउटा प्री टेस्ट सञ्चालन गरेर विद्यार्थीलाई ग्रुपिङ गर्ने, अब यो इन्डिभिजुअल रूपमा टिचिङ नगरेर विद्यार्थीलाई ग्रुप टिचिङको माध्यमबाट एउटा ग्रुपलाई सक्सेसफुल बनाउने गरी टिचिङ रणनीति अपनाउने म आफ्नो तयारी गरेको छु भने यही अनुसारको तयारी आफ्नो साथीहरूमा पनि म अगाडि सारिरहेको अवस्था छ,
सारिरहेको कि अब सार्ने तयारीमा हुनुहुन्छ?
सार्ने तयारीमा छु सर म।
किनभने अहिले चौथो महिना लाग्दासम्म अहिलेसम्म त केही पनि गर्नुभएको छैन। तपाईँप्रति के अरे यो अतिरिक्त क्रियाकलापका कुराहरू भए अनि शैक्षिक नतिजालाई सुधार गर्नको लागि विद्यार्थीमा थप क्लासका कुराहरूमा अनि अन्य एक्टिभिटिजहरूमा चाहिँ प्रशासनबाट चाहिँ निकै कमजोरी भयो भन्ने कुराहरू आएको थियो। त्यसैले चाहिँ यो अतिरिक्त क्रियाकलाप विद्यार्थीलाई थप क्लासहरू दिने यो उसमा के छ अबको प्लान?
अतिरिक्त क्रियाकलापको रूपमा हाम्रो समिति नै हुन्छ सर। अतिरिक्त क्रियाकलाप हामी गर्छौँ। अहिले चाहिँ बर्खाको बेला, त्यसपछि मर्निङको बेला अलिकति इन्डोर एक्टिभिटिजहरू थोरै भएको छ, त्यति धेरै भएको छैन। अहिले बर्खाको बेला पनि हामीले इन्डोर आउटडोर एक्टिभिटिजहरू कुनै पनि गर्न सकेको अवस्था छैन। यसपालि विगतमा पनि हामीले सूचना बनाएर यसरी क्रियाकलाप गर्दै आएको छ। र थप कक्षाको मामलामा भन्नुपर्दाखेरि त्यसको लागि हामी समितिमा कुरा राख्दाखेरि, विवेशमा कुरा राख्दाखेरि अलिकति जस्तै हाम्रो शिक्षक साथीहरूलाई थप कक्षा सञ्चालन गरे बापत थोरै भए पनि नास्ता खर्च दिनुपर्छ भन्ने।
सर मैले हजुरको कुरा काटेँ यहाँनिर।
हजुर
तपाईँहरू एउटा कुरा के छ भने शिक्षकहरूले एक पिरियड एक्स्ट्रा पढाउँदा, दुई पिरियड एक्स्ट्रा पढाउँदा चाहिँ तपाईँहरूलाई थप भत्ता चाहिन्छ, थप सुविधा चाहिन्छ, तर विद्यार्थी सबै फेल गर्दा त फिर्ता गर्नुपर्ने होला नि त। त्यो नैतिकता राख्नुहुन्छ कि राख्नुहुन्न शिक्षकहरूले? जब तपाईँलाई एउटा दुईवटा पिरियड थप एक्स्ट्रा पढाउँदा पैसा चाहिने अनि विद्यार्थी पासै नगराउँदा त फिर्ता गर्नु पर्ला नि, नैतिकता राख्नुहुन्छ कि राख्नुहुन्न तपाईँले शिक्षकहरूले चाहिँ? मैले समग्र शिक्षकहरूलाई यो कुराहरू चाहिँ राखेको, शिक्षकहरूको गुनासो यसैमा हुन्छ बढी। फेरि
ए त्यो फिर्ता गर्ने नगर्ने भन्ने कुरामा
नै तपाईँले जस्तो भन्नुभयो नि, तपाईँको कुरा कतातिर जाँदै थियो भने हाम्रो व्यवस्थापन समितिमा चाहिँ अतिरिक्त कक्षाको सञ्चालन गरौँ, त्यहाँबाट अलि शिक्षकहरूलाई चाहिँ के थप सुविधाहरू दिउँ भनेर चाहिँ प्रस्ताव राख्दाखेरि उहाँहरूले चाहिँ अब मान्नुहुन्न अथवा त्यस्तो खालको कुरा आउँछ नि। त्यति बेला तपाईँले जस्तो विद्यार्थी कमजोर भयो भने विद्यार्थीलाई चाहिँ राम्रो गर्नको लागि एउटा दुईवटा एक्स्ट्रा पिरियड पढाउँदाखेरि चाहिँ तपाईँलाई शिक्षकहरूलाई तलब थप केही सुविधा चाहिएको त हो नि शिक्षकहरूलाई।
त्यो मैले भन्न खोजेको त्यही हो सर। थप जस्तै कक्षामा लगायौँ भने, थप कक्षामा लगायौँ भने अब सधैँभरि एक महिनासम्मको लागि त अब ठिक छ होइन, सधैँभरिको लागि जस्तै बोर्डिङले वर्षैभरि सञ्चालन गर्छ नि थप कक्षाहरू, त्यसमा बोर्डिङले पनि त तिरेको हुन्छ नि त, बोर्डिङले पनि दिएको छ, अतिरिक्त भत्ताहरू दिएको हुन्छ उनीहरूलाई।
मैले भन्नु हो त्यही भन्नु, जस्तो अतिरिक्त तलबको रूपमा होइन, मैले त्यही कुरा भनेको।
तलबको रूपमा होइन,
तपाईँहरूले जस्तो सात स्कुलमा पढाउनु पर्ने भन्दा थप विद्यार्थीलाई पढाउनु पर्नुभयो भने पैसा चाहिन्छ, तर स्कुलमा पढाएको तलब खाएको बराबरको जुन तलब खाइराख्नु भएको छ नि पढाए बराबरको, त्यो पढाएर नतिजा आएन भने त त्यो पैसा त के त फिर्ता गर्नु पर्ला, के त एक्स्ट्रा क्लास फ्रीमा पढाइदिनु पर्ला।
त्यो कुराहरू हामीले सरहरूमा सल्लाह गर्नुपर्ने हुन्छ। त्यो फिर्ता गर्ने के अरे एक्स्ट्रा क्लास चाहिँ फ्रीमा राख्नलाई गत साल पनि मैले सल्लाह गरेको हो। यसपालि हामीले फ्रीमा पढाउँला भनेर हामीले आँटेको पनि हो दुईजना सर।
तपाईँले त्यो फ्रीमा पढाउनु पर्छ, किनभने कक्षामा पढाउँदा विद्यार्थी पास भइरहेको छैन, फोकटमा पैसा खाइराख्नु भएको छ, तलब खाइराख्नु भएको छ भने जसरी पनि विद्यार्थी त पास त गराउनु पऱ्यो नि।
नै, अतिरिक्त हामीले लिएका छैनौँ सर यसपालि होइन। मैले भएको कुरा गत सालको भन्न खोजेको कुरा के हो भने गत साल हामीले अतिरिक्त कक्षाको कुरा गर्दाखेरि यसरी हामीलाई अलिकति पेट्रोल खर्चसम्म दिनुपर्छ भन्ने कुरा आयो। अनि समितिबाट हामीले 9-9 महिनासम्म पनि निजी स्रोतका साथीहरूलाई तलब नखुवाउन सकेको अवस्था थियो, हामीले दिन सकेनौँ। अभिभावकलाई हामीले एक्स्ट्रा भार पार्न सक्दैनौँ भन्ने किसिमले अनि हामीले त्यो कुरामा हामीले चुक भएको
भनेको अतिरिक्त कक्षा अघिल्लो वर्ष सञ्चालन भएन
भएन सर। हामीले अतिरिक्त कक्षा सञ्चालन त्यसरी सामूहिक मतलब संस्थागत रूपमा भएन, तर हामीले व्यक्तिगत रूपमा चाहिँ आफ्नो आफ्नो विषय पैसा लिएनौँ सर।
पैसा लिएर।
हामी निःशुल्क सञ्चालन गरेका थियौँ, मैले निःशुल्क सञ्चालन गरेका थिएँ। मैले कक्षा 10 का विद्यार्थीहरूलाई यहाँ बसेर यहीँ डेराइ गरेर बसेर पनि मैले कक्षा सञ्चालन गरेका थिएँ सर।
त्यसो भए संस्थागत रूपमा किन हुन सकेन निःशुल्क?
संस्थागत रूपमा कुरा गर्दाखेरि यही पैसाको कुरा आयो। पैसाको कुरा आउँदाखेरि अब समितिले कहीँबाट व्यवस्थापन गर्न नसकिने कुरा देखायो, त्यसपछि भएन। पछि हामीले व्यक्तिगत रूपमा हामीले आफ्नो आफ्नो विषयको कुरा कसरी हुन्छ आफूलाई पाएक पर्ने गरी विद्यार्थीलाई बोलाएर हामीले कक्षा सञ्चालन।
भनेपछि अन्तिम प्रश्न, धेरै लामो भइसक्यो हाम्रो कुराकानी। यो वर्ष यदि व्यवस्थापन समितिले मानव तपाईँहरूलाई अतिरिक्त कक्षा सञ्चालनको लागि चाहिँ आर्थिक व्यवस्थापन गरेन भने तपाईँहरू चाहिँ शिक्षकहरूले आफै पढाउन सक्ने कि नसक्ने निःशुल्क?
एकदम सक्ने सर, सक्ने हो सर। म त्यसैको तयारीको लागि हिजोदेखि मैले टेस्ट गरेर आज नतिजा पनि दिइसकेको छु र त्यसैको ग्रुपिङ गरेर म अर्को दिनदेखि समितिले यसमा सहमति जनाओस् नजनाओस् जेसुकै गरोस्, म आफ्नो हिसाबले मैले आफ्नो विषयमा गर्नुपर्छ र हामीले साथीहरूले गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ तयारीमा लागिरहेका छौँ सर।
हो, तपाईँहरूले त्यो गर्नुपर्छ।
तयारी
एउटा गम्भीर कुरा के छ भने दर्शकबिन, सामुदायिक विद्यालयका शिक्षकहरूले नेपाल सरकारबाट तलब लिनुहुन्छ, महिनाको 40-45 हजार 50 हजार छ अहिले तलब। निमावि प्राविदेखि माविसम्म मावि शिक्षकहरूको लगभग 40 हजारभन्दा माथि नै छ। उहाँहरूले चाहिँ वर्षभरिमा यत्रो तलब लिएर विद्यार्थी पास हुँदैनन्। अनि विद्यार्थी पास नभएपछि विद्यार्थीलाई पास गर्नको लागि पढाउनको लागि तलब दिएको छ, विद्यार्थी पास नभएपछि त्यो त फोकटेमा खाए जस्तो भयो नि त। त्यसको सट्टामा चाहिँ उहाँहरूले वर्षभरि अतिरिक्त क्रियाकलाप एक पिरियड थप पढाइदिए के जान्छ? उहाँहरूले चाहिँ एक पिरियड थप पढाउनु पऱ्यो भने थप सेवा सुविधा चाहिने, तर नतिजा चाहिँ नआए पनि हुने, उहाँहरूलाई मतलबै नहुने। यसमा चाहिँ अब सरकारले पनि कडाभन्दा कडा चाहिँ एक्सन लिनुपर्छ। शिक्षक जुन शिक्षकले चाहिँ यदि नतिजा राम्रो दिन सक्दैन त्यसको तलब कटौती गर्ने हो कि त्यसलाई जागिरबाटै हात धुन लगाउने हो कि, यो चाहिँ कडाभन्दा कडा कदम नचालेसम्म सामुदायिक विद्यालयको नतिजा सुधार हुँदैन। किनभने यहाँ विद्यार्थी पास गरे पनि आउने तलब आइहाल्छ, सेवा सुविधा पाइहाल्छ, विद्यार्थी फेल भए पनि त्यही नै हो। भनेपछि केही छ यहाँ? केही पनि छैन नि। राम्रो गरे पनि नराम्रो गरे पनि बस आऊ 10 to 4 स्कुलमा टाइम पास गर, घर जाऊ, तलब खाऊ, विद्यार्थी पास हुन् कि फेल हुन् मतलब छैन। यसले गर्दा खासमा नेपालको यो सामुदायिक विद्यालयहरूको स्तर चाहिँ घटेको हो, नतिजा फेल भएर। यदि जुन शिक्षकले विद्यार्थी पास गर्न सक्दैन त्यसको चाहिँ तलब कटौती हुन्छ भन्यो भने यहाँ शिक्षकहरू चाहिँ रात दिन चाहिँ पहिला पहिला हाम्रो यो माथि के अरे भित्तामा चाहिँ माथि के अरे उसमा चाहिँ टुप्पी बाँधेर चाहिँ किताब पढ्ने राति भन्छ नि, त्यस्तै गरेर यहाँ शिक्षकहरू लाग्नेवाला छन्। तर त्यति नभएसम्म लाग्दैन। यसको लागि चाहिँ कैलाली गाउँपालिकाले चाहिँ अलिकति गम्भीर भएर यो ध्यान जाओस्। नेपाल सरकारको त अब 3-3 महिनामा 4-4 महिनामा उहाँहरू मन्त्रीहरू फेरिनुहुन्छ, त्यसमा उहाँहरूलाई त प्रश्न उठाउनु पनि छैन, किनभने अहिले मैले प्रश्न गर्दा एउटा हुन्छ भने अलि अर्को दिन अर्को मन्त्री आइहाल्छ। त्यसैले गर्दा कैलाली गाउँपालिका र शिक्षा शाखाले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। यहाँ शिक्षकहरूलाई राम्रोलाई प्रोत्साहन र नराम्रो गरेलाई चाहिँ कारवाहीको व्यवस्था नगरेसम्म शिक्षामा सुधार हुँदैन। र अन्तिममा सर हजुरलाई धन्यवाद सहित मैले चाहिँ हजुरको केही थप भनाइहरू छ भने राखिदिनु होला अन्तिममा।
सरले भन्नुभएको कुरा एकदमै सही कुरा हो सर। मैले अस्ति एसईको नतिजा विश्लेषण भइरहँदा गाउँपालिका पनि भनेको थिएँ। मैले छिमेकी जस्तै धनगढीको कुरा गर्दाखेरि शिक्षामा धेरै सुधार ल्याएको छ अनि हामी आफै जेनेरेट गर्न सक्दैनौँ भने प्रशासनिक रूपमा संस्थागत रूपमा गाउँपालिकाले त्यस्ता राम्रो कुराको सिको गरेर ल्याउनुपर्छ। हामीलाई पनि त्यस्तो खालको वातावरण बनाइदिनुहोस् न, हामीले पनि काम गर्ने त्यस्तो वातावरण पाऊँ। मैले अस्ति तालिममा रहिरहँदाखेरि धनगढीकै राम्रै विद्यालयका प्रहरहरूबाट सुने, पहिला विगतमा चाहिँ सरहरूले यसरी अतिरिक्त कक्षा एउटा पनि लिन नमान्ने, 5 पिरियडभन्दा बढी पढाउन नमान्ने त्यस्ता खालका थिए अरे। तर जब नगरपालिकाले, धनगढी नगरपालिकाले तिनीहरूसँग विद्यालयमा न्यूनतम पढाउनु पर्ने विषय सम्बन्धी जब सम्झौता गर्यो, तिनीहरूको सिकाइ उपलब्धि न्यूनतम दिनुपर्ने सिकाइ उपलब्धि सम्बन्धी जब सम्झौता गर्यो, त्यसपछि तिनीहरूको काम गर्ने तरिका नै फरक भएको छ। उपस्थिति त्यसपछि जतिसुकै पिरियड पढाउन पनि उहाँहरूलाई कुनै खालको अप्ठ्यारो छैन भन्ने खालको जो फिलिङ भएको छ मलाई आएको छ। यस्ता खालका कुराहरू हाम्रो पालिकाले पनि सिको गरेर हामी समक्ष पनि प्रशासनिक रूपमा संस्थागत रूपमा हामीलाई त्यस्ता खालको बनाइदियो, वातावरण बनाइदियो भने त राम्रो हुने थियो भने हामी आफै पनि हामीले जो नैतिक रूपमा यस्तो खालको नतिजा दिइरहँदाखेरि हामीले त्यसको नैतिक जिम्मेवारी लिएर सम्पूर्ण शिक्षक साथीहरूले हामीले आफ्नो विषयमा भएका जो कमी कमजोरी रहेको छ, विगतमा भएको कमी कमजोरीलाई सुधारेर आगामी दिनमा राम्रो गर्नलाई सबैले प्रयास गर्नुपर्छ। मैले पनि गर्नुपर्छ, साथीहरूले पनि गरिदिनु होला भन्ने भन्न चाहन्छु र अन्तमा यहाँहरूको टिमलाई म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हुन्छ दर्शकबिन, आज हामीले जनता माध्यमिक विद्यालयमा आएर चाहिँ यो समीक्षा, एसई नतिजाको समीक्षा र किन कमजोर आयो भन्ने विषयमा कुराकानी गर्यो। यसमा यावत कुराहरू चाहिँ तपाईँहरूले पनि यो सुनिसक्नु भएको छ। अब यी समस्या समाधानको लागि चाहिँ सरले आफ्नो कमजोरीहरू स्वीकारेर अबदेखि चाहिँ लाग्छु राम्रोसँग भन्नुभएको छ र त्यसै गरी शिक्षकहरूको पनि त्यही नै छ र धेरै कुराहरू आइसकेको छ। र यो विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू चाहिँ अहिले सुखडमा हुनुहुन्छ, उहाँ चाहिँ सुखडमा बस्नुहुन्छ विशेष गरेर कहिलेकाहीँ चाहिँ यता भ्रमण गर्न आउनुहुन्छ अरे। अनि हामीले फोन गर्दाखेरि चाहिँ यहाँ आउन सकिँदैन, म चाहिँ 4-5 दिनपछि आउँछु भन्नुभएको छ। अब हामीले समाचार प्रयोजनको लागि चाहिँ उहाँलाई पर्खिने 4-5 दिन पर्खिन सक्ने कुरा पनि भएन। अब हामी मिल्यो भने उहाँसँग चाहिँ फोन सम्पर्क गरेर चाहिँ उहाँको अडियो मात्र हाम्रो समाचारमा राख्नेछौँ। एउटा कुरा अध्यक्षज्यूलाई मैले यहाँबाट के भने तपाईँ सुखडमा बस्नुहुन्छ र यहाँको अध्यक्ष बन्न चाहनुहुन्छ भने कृपया त्यस्तो कष्ट नगरिदिनु होला। तपाईँ सुखडकै त्यहाँको विद्यालय खोजेर त्यहीँ अध्यक्ष भएर चाहिँ बस्नुहोला। किनभने विद्यालयको नतिजा यस्तो कमजोर आइराख्दाखेरि, व्यवस्थापन कमजोर भइराख्दाखेरि अध्यक्ष चाहिँ गएर सुखडतिर बस्दिने हो भने यसले गर्दा विद्यालयमा अझै विद्यार्थीहरू, मानव शिक्षकहरू चाहिँ अलिकति अनुशासनभन्दा अलि बाहिर जाने हुन् कि भन्ने डर पनि हुन्छ। उहाँहरूले चाहिँ आएर बेला बेलामा शिक्षकलाई निर्देशन दिने, प्रधानाध्यापकलाई निर्देशन दिने कुराहरू, रेखदेख गर्ने कुराहरू चाहिँ रहन्छ। त्यसैले अध्यक्षज्यूको यसमा विशेष ध्यान जाओस्। बाँकी कुरा चाहिँ हामी उहाँसँग फोन सम्पर्कमै गर्नेछौँ भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन्छु। नमस्कार।